तँलाई आज म यही तरबारले टुक्रा टुक्रा बनाएर काट्छु देवकी। ए वसुदेव, तिमी मेरो अगाडि नआऊ। तिमी पनि ज्यादै अभागी रहेछौ वसुदेव। विवाहकै दिनमा आफ्नी प्राण प्यारी पत्नी गुमाउँदैछौ वसुदेव। कंस हो कंस, मार्छु भनेपछि मार्छु, मार्छु, काट्छु भनेपछि काट्छु, काट्छु।
घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, ए मलाई डरायो, ए बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
कंस हो कंस, सबैले ताली बजाउनुहोस्। मेरी बहिनी देवकी आज तरबारले काट्दैछु।
वासुदेव र देवकीलाई ल्यायो रथमा राखी। ए वासुदेव र देवकीलाई ल्यायो रथमा राखी। भन्न थाल्यो त्यो कंसले नराखेर बाँकी। भन्न थाल्यो त्यो कंसले नराखेर बाँकी।
मार्छु भनेपछि मार्छु, मार्छु, काट्छु भनेपछि काट्छु।
घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, ए बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
मेरी बहिनी देवकी, तेरो कोखबाट जन्मेको सन्तान तेरो काल भएर आउँछ, काल। त्यस कारणले तँलाई आज मैले मार्नै पर्छ बहिनी, मार्नै पर्छ। कहाँ भाग्छेस् देवकी? मार्छु भनेपछि मार्छु, काट्छु भनेपछि काट्छु।
बिच बाटोमा जाँदा जाँदै आकाशवाणी हुन्छ। ओ, बिच बाटोमा जाँदा जाँदै आकाशवाणी हुन्छ। देवकीको कोखबाट तेरो काल जन्मन्छ। हो, देवकीको कोखबाट तेरो काल जन्मन्छ। घुमाई घुमाई कंसले तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, ए बहिनीलाई मार्नलाई तरबार घुमायो, बहिनीलाई मार्नलाई तरबार घुमायो।
ए वसुदेव, चुपचाप यहाँबाट। छैन भने तिमीलाई पनि तरबारले टुक्रा टुक्रा। कंस हो कंस। ताली बजाऊ सबैले ताली।
आकाशवाणी सुन्न साथ कंस चकित भयो। ओ, आकाशवाणी सुन्न साथ कंस चकित भयो। कम्मरको तरबार झिकी देवकी। ए कम्मरको तरबार झिकी देवकी।
घुमाइ घुमाइ कंसले तरबार घुमायो, घुमाइ घुमाइ कंसले तरबार घुमायो, बहिनी झैँ मार्नलाई तरबार घुमायो, बहिनी झैँ मार्नलाई तरबार घुमायो, घुमाइ घुमाइ कंसले तरबार घुमायो, घुमाइ घुमाइ कंसले तरबार घुमायो, बहिनी झैँ मार्नलाई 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 तरबार घुमायो।
दाजु, त्यो तपाईँले के गर्दै हुनुहुन्छ दाजु, के गर्दै हुनुहुन्छ?
मेरी बहिनी देवकी तेरी पत्नी काट्दैछु तरबारले।
तपाईँकी बहिनी देवकी त हुन् दाइ, तर यिनलाई तपाईँले कन्यादान पक्काइसक्नु भएको छ। आज पहिलो कुरो मान्छे मार्नु पर्दैन, दोस्रो कुरो बहिनी, अर्को विवाहको दिनको विवाहिता नारी, चौथो त्रिवर्ग। नमारिदिनुहोस् दाइ, देखेपछि माया लाग्यो। यिनीबाट जति सन्तान जन्मन्छन् ती सन्तान भान्जा भान्जी ल्याएर बुझाउँछु, बहिनी नकाट्नुहोस् दाइ, नकाट्नुहोस्।
हे वसुदेव, यसको आठौँ गर्भबाट जन्मेको सन्तान मेरो काल भएर आउँछ भनेर आकाशवाणीको हुकुम भएको छ वसुदेव। यसको आठौँ गर्भबाट जन्मेको सन्तान मेरो काल भएर आउँछ भने मेरी बहिनी देवकी मैले मार्नै पर्छ वसुदेव, मैले मार्नै पर्छ। तिमी चुपचाप यहाँबाट गइहाल। मेरी बहिनी मार्छु भनेपछि मार्छु, काट्छु भनेपछि काट्छु।
तपाईँलाई बहिनीले मार्ने होइन, बहिनीबाट जन्मेको भान्जा भान्जीले मार्ने हो। त्यसले हजुरले बहिनीलाई केही नगर्नुहोस् दाइ। आज म जति पनि सन्तान तपाईँलाई बुझाउँछु दाइ, म वचनको पक्का छु, बुझाउँछु।
ए वसुदेव, यो तिमी के भन्दैछौ?
म ठिक बोल्दैछु दाइ, म वचनको पक्का छु दाइ।
वसुदेव, मलाई पनि मेरी बहिनी काट्ने रहर होइन। यदि मेरी बहिनीबाट जन्मेका सन्तान भान्जा हुने भान्जी, एउटा हुने दुईटा, जतिवटा जन्मन्छ, यदि मेरो दरबारमा पुर्याउन ल्याउँछौ भने म मेरी बहिनी देवकी छोडिदिन्छु। तर वसुदेव, एउटा कुरा याद गर, यदि बोलेको वचन पुर्याउन सकेनौ भने, यदि मलाई झुट बोल्यौ भने तिमीलाई पनि दरबारले टुक्रा टुक्रा बनाएर काट्छु।
हुन्छ दाइ, हजुरको जो आज्ञा दाइ, हुन्छ।
ठिक छ वसुदेव, यही शर्तमा मेरी बहिनी मैले तिमीलाई जिम्मा लगाएर छोड्दैछु। भान्जा हुने भान्जी मेरो दरबारमा पुर्याउन ल्याउन, बुझ्यौ नि वसुदेव?
हुन्छ दाजु।
आऊ, म तिमीहरूलाई रथमा ल्याएर चढाएर घरसम्म पुर्याउँछु। आऊ, ताली बजाइदेऊ प्रजाहरू हो। कंस हुँ कंस। ए, बाटो खाली।
ल, यहाँ पूजा पनि सक्दै गर्नुहोस्, यो पाठ पनि सुन्दै।